नमस्कार, कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, पछिल्लो समयमा वायु प्रदूषणका कारण विश्वमा धेरै प्रकारका रोगहरू भित्रने क्रम बढ्दै गइरहेको छ र मानिसको अस्तव्यस्त जीवनशैली रोग भित्र्याउने, रोगलाई निम्तो दिने अर्को कारक तत्त्व पनि बनिरहँदा आज हामी कुराकानी गर्नेछौँ हाड जोर्नीमा लाग्ने रोगका विषयमा। विशेष गरी हाड जोर्नी उमेरको वृद्धिसँगै उमेर बढ्दै जाँदा कमजोर हुँदै जाने गर्दछ र यसलाई उमेर बढ्दै जाने क्रममा पनि अलिकता बलियो राख्नका लागि, त्यो हड्डीलाई बलियो रूपमा राख्नका लागि, रोगहरू भित्र नदिनका लागि हामीले आफ्नो खानपिनदेखि लिएर एक्सर्साइजलाई पनि मेन्टेन गर्न सक्छौँ। र सवारी दुर्घटना पछिल्लो समयमा सडकहरूमा बढ्दै गइरहेको छ। कहिलेकाहीँ भवितव्य पर्ने यस्ता घटनाबाट सवारी दुर्घटनामा मानिसहरूले विभिन्न घाउहरू लाग्ने गर्दछ र त्यसको प्रत्यक्ष असर चाहिँ शरीरका हड्डीहरूलाई पर्ने पर्दछ। शरीरमा भएका मांसपेशी वा हड्डीहरूलाई मजबुत बनाउनका लागि हामीले के गर्न सक्छौँ त? Vitamin A, D, carbohydrate, vitamin A, C देखि लिएर धेरै कुराहरूलाई हामीले आफ्नो खानेकुरामा एउटा तालिका बनाएर त्यसलाई फलो गर्दाखेरि हामीले उमेर वृद्धि हुँदै जाँदा पनि ती आफ्ना हड्डी र मांसपेशीलाई बलियो बनाउन सक्छौँ। र सानै उमेरदेखि नै मानिसले ढाड दुख्यो भन्ने जुन पछिल्लो समयमा सुन्न सकिन्छ, विशेष गरी टिनेजर युवा युवतीले पनि यसो भनिरहँदाखेरि अलिक अचम्म लाग्न सक्छ, तर यसको प्रत्यक्ष असर भनेको हाम्रो खानपानको जीवनशैली र पछिल्लो समयमा अस्तव्यस्त जीवनशैली नै प्रमुख कारण हो। आजको माउन्टेन हेल्थ डेस्कमा हामी हड्डीलाई बलियो बनाउनका लागि के गर्न सक्छौँ र हड्डी वा मांसपेशीमा लाग्न सक्ने रोगहरू चाहिँ के के हुन् त, यिनै विषयवस्तुमा हामी केन्द्रित रहनेछौँ। सबैभन्दा पहिला कार्यक्रमको सुरुवातमा यसै सम्बन्धी तयार पारिएको एउटा रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि डाक्टरसँग गरिएको कुरा पनि यहाँहरू समक्ष राख्नेछौँ।
नेपालमा पछिल्लो समय हाड जोर्नी सम्बन्धीको समस्या लिएर बिरामीहरू धाउने गर्दछन्। नेपालमा हड्डी दुख्ने बित्तिकै बाथ भयो भन्ने चलन छ। विभिन्न किसिमको युरिक एसिडलाई मात्र बाथ भन्ने गर्ने गरिन्छ। नेपालमा हड्डी र जोर्नी दुख्नेलाई बाथ रोग भन्ने पनि चलन छ। हड्डी खिइने समस्या पछिल्लो समयमा धेरैलाई हुने गरेको छ। सामान्य हात खुट्टाको हड्डी दुखे पनि बाथ हो कि भनेर अस्पताल धाउने बिरामीहरू पनि बढी नै रहेका छन्। अस्टियो भनेको हड्डी हो, पोरोसिस भनेको प्वाल हो। हड्डी कमलो हुने रोगलाई अस्टियोपोरोसिस भन्ने गरिन्छ। सामान्य चोटपटक लाग्दा पनि हड्डी भाँचिने गर्दछ। यसले हड्डीलाई यति कमजोर बनाउँछ कि साधारण चोटपटकका लागि पनि हड्डी भाँचिन सक्छ। यसले हिपको हड्डी, मेरुदण्ड तथा नाडीको हड्डीमा पनि बढी असर पार्ने गर्दछ। अस्टियोपोरोसिस हड्डी कमलो र मखिने खालको भाँचिने गर्दछ। यो दुई प्रकारको हुने गर्दछ। एउटा प्राइमरी अस्टियोपोरोसिस जो सामान्य प्रकारको हो वा यो प्रकारको पोरोसिस उमेरसँगै बढ्दै जान्छ र महिलाहरूमा महिनावारी पश्चात हड्डी कमजोर हुन थाल्दछ। अर्को भनेको सेकेन्डरी अस्टियोपोरोसिस हो। यसमा हड्डी कमजोर बनाउने औषधिहरूको प्रयोग, क्यान्सर भएका उपचारमा प्रयोग हुने औषधिको सेवनले यस्ता समस्या कुनै पनि उमेरमा उत्पन्न हुने गर्दछ। महिनावारी रोकिएपछि हर्मोनले हड्डी बलियो बनाइराख्ने भएकाले महिनावारी रोकिएपछि हर्मोन हुँदैन, त्यसको तुलनामा पुरुषहरूमा बढी देखिने गरिन्छ। विशेष गरी 50 वर्षको उमेर पार गरेपछि यो रोग मानिसलाई लाग्ने गर्दछ। अस्टियोपोरोसिस हुनुको मुख्य कारण भनेको आयु नै हो। उमेर जति बढ्दै जान्छ हड्डी खिने तथा कमजोर हुने सम्भावना पनि उति नै हुने गर्दछ। त्यसैले 50 वर्षभन्दा माथिका उमेर भएका मानिसले कम तौल, हार्मोनको कमी, धुम्रपान, मदिरापान, पोषणरहित आहार र हाइपरथाइरोइडिज्मको समस्या भएका व्यक्तिले सेवन गर्ने औषधिका कारण यो रोग लाग्ने गर्दछ। अस्टियोपोरोसिस भएमा विभिन्न लक्षण देखा पर्ने गर्दछ। जोर्नीको दुखाइ हुनु, सिधाइ बस्न र हिँड्नमा कठिनाई उत्पन्न हुनु, हड्डी कमजोर भएको तथा हड्डी भाँचिएको ठाउँमा असह्य पीडा हुनु, कम्मर दुख्नु जस्ता लक्षणहरू देख्न सकिन्छ। यसबाट रोक्नका लागि, यसबाट बच्नका लागि एक्सर्साइज गर्ने, शारीरिक श्रम गर्ने खालका व्यायाम गर्ने, क्याल्सियम तथा भिटामिन डी सेवन गर्ने, चिकित्सकको सल्लाह बमोजिम औषधिहरू खाने र पर्याप्त क्याल्सियम तथा भिटामिन डी को सेवन गर्ने, कम बोसोयुक्त डेरी प्रोडक्ट र हरिया सागसब्जी फलफुलको सेवन गर्नाले अस्टियोपोरोसिस जस्ता रोगबाट बच्न सकिन्छ।
दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी हाड जोर्नीका बारेमा कुराकानी गर्नेछौँ। हाड जोर्नी तथा नसामा विभिन्न खालका रोगहरू बेला बेलामा देखा पर्छन्। बालक जन्मेदेखि जीवन पर्यन्तसम्ममा मानिसमा विभिन्न रोगहरू देखा पर्छन्। बालबालिका, युवा तथा वृद्ध अवस्थामा यसको असर फरक हुन्छन्। कतिपय रोग जन्मजात नै सिर्जना भएका हुन्छन् भने कतिपय रोग विभिन्न दुर्घटनामा पनि उत्पन्न हुन्छन् र यिनका असर जीवनभरि नै रहन पनि सक्छन्। विशेष गरी आजको माउन्टेन हेल्थ डेस्कको यो अङ्कमा भने हामी हड्डीमा लाग्न सक्ने रोगहरू के के हुन् र निम्तने समस्याहरू के के हुन्, यसको उपचारका बारेमा नै केन्द्रित रहनेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि हाड जोर्नी रोग विशेषज्ञ डाक्टर कपिलमणि केसी हामीसँग उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
अब हाम्रो शरीरमा हाड जोर्नीको जुन एउटा भूमिका छ त्यो महत्त्वपूर्ण त छँदै नै छ। विशेष गरी यसको रोल चाहिँ के हुन्छ हाम्रो शरीरमा?
विशेष गरी हाड जोर्नीको काम भनेको एउटा घरको पिल्लर जस्तै हो।
हजुर।
एउटा घर बन्नको लागि चाहिँ जति पिलरको भूमिका हुन्छ अथवा पिलरले जसरी घरलाई लिएको हुन्छ त्यसै गरी नै हड्डी र जोर्नीको मद्दतले एउटा अस्थि पञ्जर क्रिएट भएको हुन्छ र त्यो यही अस्थि पञ्जर नै हाम्रो चाहिँ के भन्छ हाड जोर्नीको काम हो।
हजुर।
हजुर
अब मैले अघि पनि भने मानिस जन्मदैखेरि कति रोगहरू लागेरै जन्मिएको पनि हुन्छ, कति चाहिँ विभिन्न दुर्घटनाबाट पनि निम्तने गर्छन्।
हजुर हजुर।
विशेष गरी हड्डीमा लाग्न सक्ने रोगहरू चाहिँ के के छन्?
विशेष गरी हड्डीमा विभिन्न प्रकारको रोग अथवा समस्याहरू हुन्छन्। पहिलो कुरा चाहिँ हामीले देखिरहेको अथवा भोगिरहेको कुरा चाहिँ फ्र्याक्चर हुने हो। फ्र्याक्चर हुने पनि धेरै तरिका हुन्छ। एउटा एक्सिडेन्टबाट हुन्छ, एउटा चाहिँ कुनै ठाउँबाट लडेर अथवा कुनै एउटा चाहिँ ठुलो ठाउँबाट दुर्घटना भएर लडेर फ्र्याक्चर भएको पाइन्छ।
हजुर।
अथवा उमेर बढ्दै गइसकेपछि जब हड्डी कमजोर हुँदै जान्छ, त्यस्तो कमजोर भएको हड्डी जसलाई ओस्टियोपोरोसिस भनिन्छ, ओस्टियोपोरोसिस भइसकेपछि पनि सामान्य प्रकारले घरमा हिँड्दा, तलमाथि गर्दा अथवा बाथरुममा चिप्लिएर हिँड्दा हिँड्दै सामान्य ठाउँमा चाहिँ लर्किएर पनि हड्डी फ्र्याक्चर हुने हुन्छ, जसलाई इन्सफिसियन्सी फ्र्याक्चर अथवा ओस्टियोपोरोसिसबाट भएको फ्र्याक्चर भनिन्छ।
हजुर। भनेपछि यहाँले अघि जुन हड्डीमा क्यान्सर हुने पनि कुरा जुन भन्नुभयो, यो सबै यदि हामीले बेलैमा उपचार गरेन भने नै यो अवस्थामा पुग्नुपर्ने अवस्था नै हो।
हजुर हो, एकदमै एकदम। विशेष गरी हड्डीको जुन सङ्क्रमण भन्ने कुरा आइरहेछ, यसलाई चाहिँ बेलैमा डायग्नोसिस गर्नलाई एकदमै जरुरी छ।
हजुर।
विशेष गरी हामी आफै सबै स्वास्थ्यकर्मी, हामी दुर्गम भेगमा बस्ने स्वास्थ्यकर्मीहरू जो चाहिँ प्रत्यक्ष मानिसहरूसँग डेली सम्पर्कमा आउनुहुन्छ, त्यो लगायत सम्पूर्ण मान्छेहरूले पनि के जान्नुपर्छ भने कुनै ठाउँमा घुँडामा अथवा हड्डीमा अथवा हातमा, विशेष गरी चाहिँ घुँडाको भागमा चाहिँ यस्तो सङ्क्रमण हुन्छ। यस्तो भयो भने सुरुमा दुख्ने, सुन्निने, हाई ग्रेड फिभर आउने त्यस्तो हुन्छ र त्यस्तो भएमा स्वास्थ्यकर्मीहरूले पनि टाइमली रिफर गर्ने अथवा त्यो सम्बन्धीको डाक्टरलाई चाहिँ देखाउन पठाउनुपर्छ।
हजुर। जुन हाम्रो यो हड्डी छ यसको अब काम भनौँ न, यसको महत्त्व हाम्रो शरीरका लागि एउटा पिलरको जस्तै भन्नुभयो यहाँले अघि, घर बनाउने पिलरको जस्तै भूमिका यसको रहने गर्दछ।
हजुर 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 हजुर।
यसलाई पनि कमजोर बनाउने केही कारक तत्त्वहरू त होलान् नि, विशेष गरी चाहिँ?
यस यस हड्डी कमजोर हुने धेरै कारणहरूमा पर्छन्। हड्डी कमजोर भयो भने स्वाभाविक रूपमा मान्छेले काम गर्ने अथवा मानिसको काम गर्ने सामर्थ्य घट्दै जान्छ अथवा काम गर्ने इन्टेन्सिटी घट्दै जान्छ। अनि त्यसपछि मैले पहिला नै मेन्सन गरेँ जस्तै हड्डी फ्र्याक्चर हुने सम्भावना हुन्छ, हड्डी दुख्ने सम्भावना हुन्छ, हड्डी छिटो खिने सम्भावना हुन्छ।
हजुर।
त्यसकारण यी सबै सम्भावनालाई चाहिँ मध्यनजर राख्दै हड्डी चाहिँ के के कारणले कमजोर हुन्छ भन्ने कुरा बुझ्नु असाध्यै जरुरी छ, एकदमै जरुरी छ।
जरुरी छ,
त्यसमा चाहिँ पहिलो कुरा चाहिँ हड्डी बलियो पार्नको लागि चाहिँ क्याल्सियम अथवा क्याल्सियमबाट बनेको चिजहरू र त्यस्तो क्याल्सियमयुक्त खानेकुराहरू खान पर्ने जरुरी देखिन्छ।
सेवन गर्नु पर्यो। हजुर।
त्यसकारण क्याल्सियम कम भएमा, भिटामिन डी कम भएमा हड्डीहरू चाहिँ कमजोर हुने सम्भावना हुन्छ। अर्को कुरा चाहिँ कसै कसैको चाहिँ हड्डीहरू चाहिँ जन्मजात कमजोर हुने पनि अवस्था आउँछ। जस्तो डिफ्रेन्ट टाइप्सका समस्याहरू हुन्छन्, डिजिजहरू हुन्छन्, जुन डिजिजहरूमा चाहिँ हड्डी कमजोर भएको हुन्छ र हड्डी पटक पटक भाँचिने हुन्छ। त्यसकारण यस्ता समस्याहरू चाहिँ जन्मजात भएको कारणले गर्दा पूर्ण रूपमा निको नभए पनि टाइममा डायग्नोसिस गर्न सकियो भने त्यस्तो चाहिँ हड्डी कमजोर भएर फ्र्याक्चर हुने, भाँचिने, बिग्रिने, डिफर्मिटी हुने जस्ता समस्याहरूलाई केही हदसम्म कन्ट्रोल गर्न सकिन्छ। जस्तो ओस्टियोजेनेसिस इम्पर्फेक्टा भन्ने एउटा डिजिज हुन्छ, जुन डिजिजमा चाहिँ सुरुदेखि नै बच्चादेखि नै हड्डीहरू भाँचिने, बाङ्गो हुने अथवा डिफर्मिटी हुने देखिन्छ।
हजुर।
त्यस्तो समस्याहरूलाई टाइममा डायग्नोसिस गर्न सक्नुपर्ने हुन्छ।
हजुर।
अर्को कुरा चाहिँ हाम्रो शरीरमा हामीले खाना खाएको कुराहरूमा जसमा क्याल्सियमयुक्त खानेकुराहरू हुन्छ र त्यो चाहिँ न्युट्रिसनको महत्त्व हुन आउँछ।
सामेल छ कि छैन?
त्यो कुरा पनि हामीले चाहिँ डेली एक्टिभिटीमा अथवा दैनिक जीवनमा ख्याल गर्नुपर्ने हुन्छ। अनि अर्को कोही पेटमा समस्या भइसकेपछि पेटमा चाहिँ एब्जर्प्सन अथवा पाचन क्रिया राम्रोसँग नहुँदा त्यो चाहिँ एब्जर्प्सन खाएको खानेकुराहरू चाहिँ एब्जर्प्सन भएन भने पनि क्याल्सियम र भिटामिन डीको समस्या हुन आउँछ अनि हड्डी कमजोर हुन्छ।
हजुर।
यो चाहिँ अर्कोतर्फ चाहिँ हामीले डेली एक्टिभिटीमा गर्ने काम र डेली एक्टिभिटीमा चाहिँ खाने तरिकाहरूबाट पनि हड्डी कमजोर भएको पाइन्छ। जस्तो यदि कोही मानिसहरूले रक्सी तथा रक्सीजन्य पदार्थहरू सेवन गर्नुहुन्छ नियमित रूपमा अथवा धुम्रपान गर्नुहुन्छ भने यी दुई चिजबाट हड्डी कमजोर हुने अथवा ओस्टियोपोरोसिस हुने सम्भावना चाहिँ निकै नै बढी देखिएको छ। जसले लामो समयसम्म सेवन गर्ने अथवा धेरै ड्युरेसन धेरै एमाउन्टमा सेवन गर्ने, नियमित सेवन गर्ने, अझ विशेष गरी नियमित सेवन गर्ने मानिसहरूमा हड्डीहरू चाहिँ पछि कमजोर भएको देखिन्छ, जसलाई ओस्टियोपोरोसिस भनिन्छ।
या त नियमित सेवन गर्ने। अनि अर्को कुरा जस्तो खुट्टा बाउडिने होइन, नसा सम्बन्धी समस्या हुने त्यत्तिकै भएकोले यदि यस्ता समस्या चाहिँ नियमित दोहोरिन थाल्यो भने चाहिँ बिरामीलाई आउने अरू सम्भावना भनौँ न गाह्रो हुने कठिन कुराहरू चाहिँ के हुन जान्छन्?
हजुर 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 हजुर। पहिलो प्रश्न तपाईँले गर्नुभयो खुट्टा फ्र्याक्चर भइसकेपछि फेरि पनि दुख्न सक्ने सम्भावना अथवा फेरि पनि दोहोरिन सक्ने सम्भावना।
हजुर। र दोहोरिन सक्ने पनि सम्भावना। हजुर।
त्यसकारण यसमा म के भन्न चाहन्छु भने अब पहिलो कुरा त फ्र्याक्चर कुन ठाउँको फ्र्याक्चर हो, शरीरको कुन अङ्गको फ्र्याक्चर हो, त्यो अनुसार फरक पर्छ। कुनै ठाउँमा शरीरको कुनै ठाउँमा भाइटल स्ट्रक्चर हुन्छन् अथवा भाइटल हड्डीहरू हुन्छन्, जुन हड्डीहरू चाहिँ एकचोटि फ्र्याक्चर भइसकेपछि कम्प्लिट हिल हुन चाहिँ गाह्रो हुने पनि सम्भावना भएको हुन्छ। अब अर्को हुन्छ नर्मल प्रकृतिको फ्र्याक्चरहरू भयो भने ती फ्र्याक्चरहरूलाई अपरेसन गरेर स्टिलको रड हालेर प्लेट हालेर चाहिँ जोडिन सक्ने अवस्था हुन्छ। र एकपटक जोडिसकेपछि यदि अरू कुनै अवस्था अथवा कुनै रोगहरू छैन भने एकचोटि जोडिएको फ्र्याक्चर चाहिँ फेरि युजल्ली चाहिँ त्यस्तो भाँचिने चाहिँ अवस्था चाहिँ रहँदैन। दोहोरिने अवस्थामा यहाँ दुईवटा कुराको आउँछ। एउटा चाहिँ तपाईँले लिगामेन्ट टियरको कुरा गर्ने भन्नुभयो।
जस्तो चिकित्सकहरूले चाहिँ बेला बेलामा यदि तपाईँको यो समस्या पछि दोहोरियो भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ है भनेर उहाँहरूले भन्नुभएको हुन्छ नि।
हजुर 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 हजुर। अब हुन चाहिँ हरेक समस्यामा फरक अवस्थामा फरक टाइमिङमा र कुन समस्याको लागि भन्नुभएको त्यसमा पनि फरक पर्ने हुन्छ।
हजुर।
एउटा इम्पोर्टेन्ट कुरा चाहिँ अहिले म जोड्न चाहन्छु, लिगामेन्ट टियर भन्ने कुरा छ जुन सबै मान्छेहरूमा आजभोलि चाहिँ थोरै धेरै चाहिँ यो समस्याको बारेमा धेरै मान्छेले सुनेका पनि छन् र आजको दिनमा जुन धेरै पत्र पत्रिकामा आउने, रेडियो टेलिभिजनमा पनि यस्ता कुराहरू आउने गर्दा केही न केही अवेर भएको चाहिँ पाइएको छ आजको दिनमा।
नर्मल्ली। हजुर।
विशेष गरी लिगामेन्ट चाहिँ हिँड्दा हिँड्दै सामान्य रूपमा चाहिँ आफ्नै कोठामाहरू हिँड्दा अथवा खाल्डाखुल्डीमा परेर खुट्टा फर्कियो भने चाहिँ लिगामेन्ट टियर हुन्छ, त्यसलाई एङ्कल स्प्रेन भनेर भन्छ।
हजुर।
अनि अर्को लिगामेन्ट चाहिँ हाम्रो घुँडामा हुने लिगामेन्ट हुन्छ, फुटबल खेल्दा अथवा अरू कुनै चाहिँ स्पोर्ट्स एक्टिभिटी गर्दा अथवा चाहिँ हिँड्दा हिँड्दै खुट्टा बटारेर पनि चाहिँ घुँडाहरूको लिगामेन्ट पनि टियर भएको देखिन सकिन्छ।
हजुर। हजुर।
अनि अर्को चाहिँ तपाईँको हातमा अथवा रिस्ट जोइन्टमा, एल्बो जोइन्टमा अथवा सोल्डर जोइन्टमा पनि थोर धेरै केही लिगामेन्टहरू च्यात्तिने तन्किने पनि हामीले पाइएको छ। तीमध्ये हामीले हाम्रो ओपिडीमा आफूले गर्ने प्र्याक्टिसमा कमनली चाहिँ एङ्कल जोइन्टमा लिगामेन्ट चाहिँ टियर भएर हाम्रो चाहिँ ओपिडीमा अथवा हामीसँग चाहिँ आउने धेरै मान्छेहरू हामीले पाएका छौँ। यसमा समस्या चाहिँ दुई तिनवटा कुराहरू मैले एनालाइटिक रूपमा भन्न चाहन्छु।
हजुर।
अब लिगामेन्ट टियर भनेको चाहिँ हिँड्दा हिँड्दै खुट्टा फर्केर हुने कुरा हो। खुट्टा फर्किसकेपछि बिस्तारै त्यो सुन्निन थाल्छ, सुरुका केही दिनमा हिँड्न गाह्रो हुन्छ र पछि 2-4 दिनपछि चाहिँ बिस्तारै कम भएको फिल हुन्छ, एउटा त्यो।
हजुर।
अनि त्यसपछि ती बिरामीहरू चाहिँ एक्सरे गर्नलाई, विशेष गरी एक्सरे गर्नलाई चाहिँ चिकित्सक कहाँ गइसकेपछि एक्सरे गरेर हेर्दा एक्सरेमा चाहिँ खासै केही देखिँदैन।
हजुर।
अनि केही नदेखिसकेपछि सामान्यतः चाहिँ अब रेस्ट मात्रै गरौँ अथवा औषधि मात्रै खाऊँ भन्ने अवस्थामा पुग्न सक्ने देखिन्छ।
रेस्टमै बस्नुहुन्छ। हजुर।
त्यसले गर्दा लिगामेन्ट चाहिँ राम्रोसँग हिल नहुने अवस्था हुन्छ। हुन त यहाँ सबै कुरा डिटेलमा गर्न सक्ने अवस्था छैन। लिगामेन्टका तिनवटा ग्रेड हुन्छन्, ग्रेड 1, ग्रेड 2, ग्रेड 3 एङ्कल जोइन्टको।
हजुर।
विशेष गरी ग्रेड 3 को अथवा सिभियर टाइपको लिगामेन्टलाई चाहिँ हामीले कुनै न कुनै प्रकारको स्प्लिन्टिङ अथवा प्लास्टर लाउनु पर्ने जस्तो देखिन्छ। त्यो गर्दाखेरि लिगामेन्ट राम्रोसँग हिल हुन्छ। अब अदरवाइज चाहिँ माइल्ड टाइपको लिगामेन्ट टियरलाई चाहिँ एङ्कलेट लाएर अथवा क्रेप ब्यान्डेज लाएर पनि हामीले सन्चो हुनसक्छ। तर हामीले यसमा चाहिँ बुझ्नुपर्ने कुरा के हो भने एक्सरेमा देखिएन भनेर यदि हामीले चाहिँ टाइममा उपचार गरिएन, अथवा प्रपर उपचार भएन भने चाहिँ लिगामेन्टहरू च्यातिएको पनि लामो समयसम्म चाहिँ धेरै मानिसहरूले दुःख पाएको चाहिँ देखिएको अवस्था छ।
हजुर। एउटा हाड जोर्नी सम्बन्धी सम्पूर्ण मानिसले ख्याल गर्न सक्ने एउटा केही टिप्सहरू चाहिँ के दिनुहुन्छ यहाँले?
हामीहरूले जुन डेली एक्टिभिटीमा बिरामीहरू हेर्दाखेरि जुन समस्या लिएर आउनुहुन्छ त्यही समस्याको आधारमा यो कुरा यति कमन छ, यो कुरा यस्तो छ भन्ने कुरा थाहा पाउने हो।
हजुर।
र हामीसँग आउने बिरामीहरूमा चाहिँ धेरैजसो मानिसहरू चाहिँ ढाड दुखेर आउने हुनुहुन्छ, घुँडा दुखेर आउनुहुन्छ, अनि फ्र्याक्चर भएर पनि आउनुहुन्छ, लिगामेन्ट टियर भएर आउनुहुन्छ, यस्तो समस्याहरू हुन्छ। तीमध्ये अब ढाड दुख्ने समस्या भएर आउनुभयो भने चाहिँ अब कुन एजको बिरामी हुनुहुन्छ, के काम गर्नुहुन्छ भनेर ती कुराहरूको चाहिँ हेर्नुपर्ने हुन्छ।
हजुर।
जस्तो जवान मान्छेमा ढाड दुख्यो भने उहाँहरूले विशेष गरी टेबल एक्टिभिटी गर्नुहुन्छ, बसेर काम गर्नुहुन्छ। त्यसकारण चाहिँ त्यस्तो बसेर काम गर्ने, टेबल एक्टिभिटी गर्ने चाहिँ मानिसहरूलाई म के सल्लाह दिन चाहन्छु भने पोस्चर मिलाएर बस्नुपर्ने हुन्छ, सकेसम्म चाहिँ सिधा भएर बस्नुपर्ने हुन्छ।
हजुर।
निहुरेर झुकेर काम गर्नुको सट्टा चाहिँ पोस्चर मेन्टेन गरेर सिधा भएर काम गर्ने बानी बसाल्नुपर्ने हुन्छ।
हजुर।
अब जसले गर्दा केही हदसम्म भए पनि ढाड दुख्ने समस्याहरू, त्यस्तो समस्याहरू कम हुन्छ। साथसाथै मैले के सल्लाह पनि दिन चाहन्छु भन्दाखेरि जस्तो ढाड दुख्ने समस्या भएका त्यस्तो मानिसहरूले चाहिँ जस्तो खानेकुरामा पनि चाहिँ क्याल्सियमयुक्त खानेकुरा खाने, कोही मानिसहरूलाई भिटामिन डी पनि कम भएको देखिन सक्छ, त्यस्तो अवस्थामा भिटामिन डीहरू क्याल्सियमहरू पनि खानुपर्ने हुनसक्छ। र त्यहाँभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ रेगुलर फिजियोथेरापी गर्ने हेबिट, डाक्टरको सल्लाह अनुसार थेरापी गर्ने, ताकि पछाडि ब्याकको मसल स्ट्रङ भएर चाहिँ ढाड दुख्न कम हुने समस्या पनि धेरै देख्न पाइएको छ। जसले गर्दा चाहिँ कुनै एउटा यङ मान्छे, जवान मान्छे जसलाई ढाड दुखै कारणले आफ्नो काममा कन्सन्ट्रेसन नहुने अवस्था आएमा सामान्य फिजियोथेरापीको मद्दतले पनि केही समस्याहरू धेरै कम भएको चाहिँ देख्न पाइन्छ, एउटा कुरा।
हजुर।
अनि अर्को कुरा चाहिँ शरीरको वेटसँग पनि हड्डी खिने अथवा हड्डीहरू कमजोर हुने चाहिँ धेरै सम्भावनाहरू हुन्छ। त्यसकारण सकेसम्म हामीहरू के कुरामा अवेर हुनुपर्छ भने शरीरको हाइट अनुसार चाहिँ कति वेट हुनुपर्छ भन्ने कुराहरूलाई पनि हामी सर्वसाधारणहरू पनि हामी सचेत हुनुपर्ने हुन्छ।
हजुर।
सकेसम्म चाहिँ वेटहरू बढाउन नदिने अथवा मेन्टेन गर्ने एउटा कोसिस गर्नुपर्छ। त्यसको लागि पनि आफ्नो हिसाबले चाहिँ फास्टिङ बसेर मात्रै पनि हुँदैन, कुन कुरा खान हुने, कुन कुरा खान नहुने, कति मात्रामा खाने भन्ने कुराहरू पनि बुझ्नुपर्ने हुन्छ।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई हड्डी वा मांसपेशीमा लाग्न सक्ने रोगहरू मुख्यतया के के हुन् त? कुनै पनि दुर्घटनामा भवितव्य पर्ने यस्ता दुर्घटनामा मानिस परिसकेपछि कस्ता कस्ता खालका इन्जुरीहरू हुन सक्छन् र त्यसलाई राम्रोसँग व्यवस्थित तरिकाले निको पार्नका लागि चाहिँ हामीले के गर्नुपर्छ, ख्याल गर्नुपर्ने कुराहरू चाहिँ के के हुन् र एउटा व्यवस्थित जीवनशैली बनाउनका लागि हामीले के गर्न सक्छौँ, यिनी विषयवस्तुमा तयार गरिएको एउटा रिपोर्ट र डाक्टरसँग गरिएको कुराकानी हामीले भर्खरै मात्रै यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
सुदूरपश्चिम प्रदेशको 7वटै पहाडी जिल्लाको केन्द्रबिन्दुमा रहेको साबिकको उपक्षेत्रीय अस्पताल अर्थात् हालको उपक्षेत्रीय अस्पताल डडेलधुराको नाम परिवर्तन गरी डडेलधुरा अस्पताल बनाइएको छ। नाम परिवर्तन मात्र गरिएको छैन, सेवालाई विस्तार गरी रिफरल सेन्टरका रूपमा विकास गर्न पनि थालिएको छ। 100 शैय्याको क्षमताको अस्पताललाई 500 शैय्याको अस्पतालमा स्तर उन्नति गरी विशिष्ट विशेषज्ञ सेवा सहितको अस्पताल बनाइनेछ। यसरी विकास भए सुदूरपश्चिम प्रदेशका बिरामीलाई स्वास्थ्य उपचारका लागि सहज हुने चिकित्सकको भनाइरहेको छ। साबिकको उपक्षेत्रीय अस्पताल अर्थात् डडेलधुरा अस्पताललाई विशेषज्ञ सेवासहित 500 शैय्यामा विकास गर्न थालेपछि स्थानीय बासिन्दा खुसी भएका छन्। आधुनिक सेवाका साथै विशेषज्ञ डाक्टरबाट स्वास्थ्य सेवा पाउने भन्दै डडेलधुरा सहित सुदूरपश्चिम प्रदेशका 7वटै पहाडी जिल्लाका स्थानीय बासिन्दा खुसी भएका छन्। स्तर उन्नति भएसँगै डडेलधुरा अस्पतालले 24 घण्टा स्वास्थ्य सेवा दिनेछ। यसका लागि सुविधा सम्पन्न भवन निर्माण कार्य भइरहेको छ। सरकारले 45 करोड रुपैयाँको लागतमा अस्पतालको स्तर उन्नति गर्न लागेको हो। अस्पताल भवनको ठेक्का भई निर्माण कार्य सुरु भइसकेको छ। बहुवर्षीय योजना अन्तर्गत पहिलो चरणमा 2.5 तलाको सुविधा सम्पन्न भवन निर्माण हुनेछ। विशेषज्ञ सेवासहितको अस्पताल बनेसँगै उपचारका लागि धनगढी, नेपालगञ्ज सहित भारत जानुपर्ने बाध्यताको अन्त्य हुने विश्वास गरिएको छ।
दर्शकवृन्द, मानिस लामो समय बाँच्नका लागि, आफ्नो लामो आयुलाई पुरा गर्नका लागि उसले जीवनभरमा गरेका कार्यहरू र उसले कसरी आफ्नो जीवनशैलीलाई मेन्टेन गरेको छ त्यो कुराले निकै नै महत्त्व राख्ने गर्दछ। हामीले यदि सानै उमेरदेखि नै कसरत र आफूले खाने खानपानमा विशेष गरी यदि निगरानी गर्न सक्यौँ भने हामी आफ्नो जीवनशैलीभरि एउटा रोग नलागिकन आफ्नो जीवन चाहिँ हामीले व्यतीत गर्न सक्छौँ। यिनै कुरालाई मध्यनजर गर्दै हामीले यहाँहरूका लागि कार्यक्रममा हरेक हप्ता हेल्थ टिप्स पनि पस्कने गर्दछौँ। अब पालो हेल्थ टिप्सको।
मानिसको स्फूर्ति उसको जीवनशैलीबाट तय हुन्छ। स्वास्थ्य जीवनशैलीले प्राकृतिक रूपमा नै उच्च तहको ऊर्जा प्रदान गर्छ र फुर्तिलो बनाउँछ। नियमित व्यायाम गर्नु, समयमै खानपान गर्नु, समयमै निदाउनु स्वास्थ्य जीवनशैलीको आधारहरू हुन्। यसैले स्वास्थ्यका लागि आफ्नो दैनिक जीवनशैली परिवर्तन गर्न कहिले पनि ढिलाइ गर्नु हुँदैन। स्वस्थ जीवनशैलीका केही महत्त्वपूर्ण आधारहरू हुने गर्दछन्। निन्द्रा स्वस्थ जीवनशैलीको एउटा अभिन्न पाटो हो। शरीरलाई आराम प्रदान गर्न, ऊर्जा दिन र भोलिपल्ट अझै बढी फुर्तिलो भएर काम गर्न शरीरलाई निन्द्रा आवश्यक हुन्छ। व्यस्त जीवनशैलीका कारण केही मानिस पर्याप्त रूपमा निदाउँदैनन्। पर्याप्त सुत्न नपाउने मानिसको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुनुका साथै मानसिक समस्या उत्पन्न हुने खतरा हुन्छ। पानी सम्पूर्ण जीवित प्राणीलाई बाँच्नका लागि नभई नहुने तत्त्व हो। पानी बिना जीवनको अस्तित्व नै असम्भव छ। शरीरका लागि आवश्यक हुने पानी बढीभन्दा बढी पिउनुपर्छ। पानीले शरीरबाट अनावश्यक उत्तेजक पदार्थ फाल्न सहयोग गर्छ। स्वस्थ रहन र अन्य रोगबाट बाँच्न पनि एक वयस्क मानिसलाई दैनिक कम्तीमा 5 लिटर पानी चाहिन्छ। पानीले शारीरिक र मानसिक रूपमा स्फूर्ति दिन्छ। स्वस्थ जीवनशैलीका लागि अर्को आवश्यक तत्त्व हो स्वस्थ भोजन। यसका लागि स्वस्थ फलफूल, सागसब्जी, मासु, गेडागुडी नियमित उपभोग गर्नुपर्छ। तेलिए चिल्लोयुक्त सोडियम बढी भएको खानेकुरा कहिले खानुहुन्न। स्वस्थ जीवनशैलीका लागि व्यायाम पनि एउटा महत्त्वपूर्ण पाठ हो। नियमित व्यायाम गरेर स्वास्थ्य सम्बन्धी केही समस्यामा सुधार ल्याउन सकिन्छ। स्वस्थ भएर बाँच्न वयस्क मानिसले कम्तीमा पनि आधा घण्टा व्यायाम गर्नुपर्छ। जीवनमा सकारात्मक र मैत्रीपूर्ण सम्बन्धले मानिसको जीवनशैलीलाई अझै स्वस्थ बनाइदिन्छ। मानिसले नकारात्मक सम्बन्ध बनाउनु हुँदैन। नकारात्मक सम्बन्धले पेट दुख्ने, टाउको दुख्ने, ढाड दुख्ने, भोक नलाग्ने लगायतका समस्या उत्पन्न हुन्छन्। स्वस्थ जीवनशैलीका लागि सधैँ सकारात्मक सम्बन्ध कायम गर्नुपर्छ। दैनिक काममा केही क्षण विश्राम लिनु पनि स्वस्थ जीवनशैलीको अर्को महत्त्वपूर्ण पाटो हो। आफ्नो बहुमूल्य समय खेर नफाली समय समयमा ब्रेक लिनुपर्छ। मानसिक रूपमा स्वस्थ भएमा तपाईँको समग्र स्वास्थ्य जीवनशैलीमा सुधार आउँछ। मानसिक पीडा र चिन्ताले शारीरिक रूपमा समेत असर गर्छ। योगा, ध्यान, रमाइलो पार्ने व्यायामबाट तनावमुक्त भई खुसी जीवनयापन गर्नुपर्छ। कार्यालय र कामबाट फुर्सद लिएर बाहिरको ताजा मौसमको स्वच्छ हावा लिनुपर्छ। शरीरलाई घाम पनि आवश्यक हुने भएकाले कामबाट विश्राम लिएर घामको ताप महसुस गर्नुपर्छ।
हस् त माउन्टेन हेल्थ डेस्कको समय आजलाई सकिसकेको छ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई कार्यक्रमबाट बिदा माग्छु। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी लिएर पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।